नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यो कार्यक्रमलाई तपाईँले हरेक हप्ताको सोमबार दिउँसो 3 बजेको समाचारपछि र पुनः प्रसारणका रूपमा मंगलबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर अनलाइन radionepal.gov.np मा लगइन गरेर facebook.com radio Nepal search गरेर अथवा आफ्नो मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
साथी सुनौ केही ढुकढुकीको कुरा।
सुर्तीजन्य पदार्थ भन्नाले धुम्रपान वा सुर्ती सेवनका निमित्त बनाइएको वा उत्पादन गरिएको चुरोट, बिडी, गुल्फा, कक्कड, कच्चा सुर्ती वा त्यस्तै प्रकारको सुर्तीजन्य पदार्थलाई बुझ्ने गरिन्छ। यतिखेर हामी सुर्तीजन्य पदार्थ रहित दिवसको सेरोफेरोमा छौँ। मे 31लाई सुर्तीजन्य पदार्थ रहित दिवसको रूपमा मनाउने गरिन्छ। सुर्तीजन्य पदार्थ भन्नाले धुम्रपान वा सुर्ती सेवनका निमित्त बनाइएको वा उत्पादन गरिएको चुरोट, बिडी, गुल्फा, कक्कड, कच्चा सुर्ती वा त्यस्तै प्रकारको सुर्तीजन्य पदार्थलाई बुझ्ने गरिन्छ। यसको प्रयोगले लत बस्ने गरेको, एकपटक प्रयोग गरेपछि छोड्न कठिन हुने देखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 1.5 अर्बभन्दा बढीले यसको सेवन गर्ने गरेको एक तथ्याङ्क छ। यसले वर्षेनी 80 लाख भन्दा बढीको ज्यान गइरहेको छ भने सुर्तीजन्य पदार्थको उत्पादन गर्ने किसानमा टोबाको सिकनेस लगायतको स्वास्थ्य समस्या देखिएको छ। नेपाल अनुसन्धान परिषदले गरेको एक सर्वेक्षण अनुसार 48% पुरुष र 11% महिलाले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको पाइएको छ। दक्षिण एसियाली मुलुकमा यसको प्रयोगका हिसाबले नेपाल दोस्रो स्थानमा पर्छ। सुर्तीजन्य पदार्थको सेवनका कारण प्रत्येक वर्ष 27,000 नेपालीले मृत्युवरण गर्नु परेको एक तथ्याङ्क छ। सुर्तीजन्य पदार्थको सेवन गर्ने 7 पुरुषमा एकको मृत्यु यही कारण हुने गरेको छ। यसको सेवनले सिर्जित मुटु रोगका कारण 14,000 नेपालीले मृत्युवरण गर्नु परेको छ। यसको प्रयोग गर्ने 80% जनता अल्पविकसित मुलुकका रहेका छन्। असर गर्ने थाहा भएर पनि महिला, पुरुष, धनी, गरिब, बाल बालिका, युवा एवं ज्येष्ठ नागरिकहरूले यसको प्रयोग निर्बाध रूपमा गरिरहेको पाइन्छ। यसको प्रयोग लुकेर वा देखाएर गर्ने गरेका छन्। साथीभाइको लहै लहै करकाप वा तनाव हटाउने न्युमा यसको सुरुवात गरी लत बसेको पाइएको छ। हालसम्म सुर्तीजन्य पदार्थमा 4000 भन्दा बढी रसायन सुर्तीजन्य पदार्थमा पाइएको छ भने 250 भन्दा बढी रसायन हानिकारक छन्, जसमा 50 भन्दा बढीले क्यान्सर बनाउने एक अध्ययनले देखाएको छ। यसको प्रयोगले रक्तनली बिगार्ने, रक्तचाप बढाउने, मुटु सम्बन्धी दीर्घरोग लाग्ने, हृदयघात हुने, मस्तिष्कमा असर गर्ने, फोक्सो बिगार्ने, दम हुने, शरीरका विभिन्न भागमा क्यान्सर हुने बताइएको छ। गर्भवती महिलाले सुर्तीजन्य पदार्थको सेवन गर्दा गर्भ खेर जाने, मरेको बच्चा जन्मन सक्ने सम्भावना औल्याइएको छ। धुम्रपान र सुर्ती सेवनले मानव जीवनको आर्थिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा समेत नकारात्मक असर पर्ने देखिन्छ। तसर्थ आज हामी श्वास प्रश्वास रोग भनेको के हो, यो रोग लाग्ने कारण, यसका लक्षण, यो रोग लाग्न नदिने उपाय, उपचार पद्धति, यसबाट बच्न बचाउन व्यक्ति, घर, परिवार, समाज, सरकारको दायित्व तथा भूमिका के हुनुपर्छ भन्ने जस्ता आम चासोका विषयमा संवाद गर्नेछौँ। आजको संवादका लागि हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर करबिर नाथ योगी। उहाँ कन्सल्टेन्ट फिजिसियन तथा श्वास प्रश्वास रोग विशेषज्ञ हुनुहुन्छ। उहाँलाई हामी सरल रूपमा भन्नुपर्दा श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर भनेर चिन्ने गर्छौँ। चेस्ट स्पेसलिस्टका रूपमा उहाँलाई धेरै मान्छेहरू चिन्ने गर्छन्। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, अब यो श्वास प्रश्वास भनेको के हो, यसैबाट आजको यो संवादको प्रारम्भ गरौँ न।
श्वास प्रश्वास भनेको सबैले बुझिने भाषा नै हो। यो भनेको मान्छे जिउँदो छ कि सिद्धिसक्यो भनेर जुन नाक र मुखबाट वातावरणको हावा जान्छ र त्यही फोक्सोमा पुगेर छातीभित्र एक्सचेन्ज भएर फेरि फर्केर चाहिँ बाहिर आउँछ। त्यो श्वास र प्रश्वास, भित्र जाने र बाहिर फाल्ने जुन क्रिया प्रतिक्रिया हो, त्यसलाई चाहिँ श्वास प्रश्वास भनिन्छ।
हजुर।
यो भने जिउँदो छ कि मान्छे ज्यान गइसक्यो भनेर थाहा पाउने एउटा बेसिक प्यारामिटर पनि हो।
हजुर, जस्तो श्वास प्रश्वास त अब यो भयो, किनभने मानिस जीवित रहने एउटा प्रक्रिया भयो। अब यो श्वास प्रश्वास रोग भनेको चाहिँ के हो नि?
हो, प्रक्रिया भनेपछि दुईटा मुख्य काम पुरा गर्नेलाई प्रक्रिया पुरा भयो भन्ने बुझिन्छ। एउटा चाहिँ हाम्रो जिउ ज्यानलाई शारीरिक बनावट, सेलहरू भन्छौँ, जुन युनिटलाई हामीले शरीरमा चाहिँ विभिन्न अङ्ग प्रत्यङ्गहरूमा चाहिँ काम गर्ने सेलहरू मानव जीवनको एउटा बेसिक चाहिँ युनिट हो सेल भनेको। त्यो चाहिँ जीवित राख्नलाई अक्सिजनको र ग्लुकोजको, प्रोटिनको, भिटामिनहरूको आवश्यकता पर्छ। जसमध्ये अक्सिजन चाहिँ वातावरणको हावामा प्रशस्त मात्रामा पाइन्छ र त्यो श्वास प्रश्वासबाट हामीले अक्सिजन चाहिँ हाम्रो शरीरभित्र प्रवेश गरेर त्यसको सट्टामा चाहिँ कार्बन डाइअक्साइड अल्टरनेटिभ अर्को ग्यास बन्दछ, त्यो चाहिँ हाम्रो शरीरका लागि हानिकारक हुन्छ भन्दा पनि हुन्छ। त्यो चाहिँ कार्बन डाइअक्साइड चाहिँ बाहिर फालिन्छ भने अक्सिजन चाहिँ शरीरभित्र पुगाइन्छ र फोक्सोका विभिन्न झिल्लीहरूमा, पत्रहरूमा चाहिँ यो क्रिया प्रतिक्रिया अक्सिजन रगतमा जाने र कार्बन डाइअक्साइड रगतबाट साँटिएर चाहिँ प्रश्वासद्वारा बाहिर फालेको सासमा चाहिँ कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। यो चाहिँ मानव जीवनको लागि नभई नहुने एउटा प्रक्रिया हो भने अर्को फोक्सोकै मद्दतले मुटुको रक्त सञ्चालनमा पनि निकै ठुलो रोल खेलेको हुन्छ। त्यो भनेको जसरी फोक्सोबाट वातावरणमा हावा बाहिर आयो र वातावरणको अक्सिजन धेरै भएको हावा भित्र गएको जस्तै मुटुको पनि अशुद्ध रगत चाहिँ फोक्सोमा आउँछ र फोक्सोमा आइसकेको अशुद्ध रगत चाहिँ शुद्ध पारेर फेरि मुटुसम्म पुग्छ। र त्यति मात्रै होइन, फोक्सोकै सहायतामा चाहिँ मुटुको मुख्य काम शरीरभरि रगत पुगाउने र शरीरमा प्रयोग भइसकेको रगतका आवश्यक तत्त्वहरू चाहिँ फेरि फर्केर मुटुसम्म ल्याउने त्यो प्रक्रियामा पनि फोक्सो प्रणालीले, श्वास प्रश्वास प्रणालीले अहम भूमिका खेलेको हुन्छ। त्यसैले श्वास प्रश्वासका रोगहरूमा मुटुको प्रणाली पनि प्रभावित हुन्छ भने मुटुका रोगहरूमा श्वास प्रश्वास पनि प्रभावित हुने गर्छ धेरैजसो अवस्थाहरूमा।
हजुर
कतिपय अवस्थामा त फेरि रगतको खराबीले, रगतमा धेरै खराबी भयो भने पनि फोक्सोलाई खराब गर्छ, मुटुलाई खराब गर्छ। त्यस्तै किसिमले पिसाब प्रणालीका रोगहरू, इन्फेक्सनहरू अथवा छालाको इन्फेक्सनहरू समेत फोक्सोसम्म पुग्ने हुनाले र त्यही फोक्सोका इन्फेक्सनहरू मुटुसम्म पुग्ने र त्यति मात्रै होइन फेरि शरीरभरि फैलिने हुनाले पनि यो शरीरभित्रै रोग ओसार पसार गर्नेमा समेत अब ठुलो रोल हुन्छ श्वास प्रश्वास प्रक्रिया र मुटु रोग प्रक्रियामा।
हजुर, भनेपछि यो चाहिँ शरीरका अन्य अङ्गसँग यसको सम्बन्ध हुने भयो र सम्पूर्ण शरीरलाई नै प्रभावित बनाउन सक्ने अथवा सङ्क्रमित बनाउन सक्ने अथवा रोगी बनाउन सक्ने सम्भावना चाहिँ रह्यो। तसर्थ यसमा हामीले विशेष ख्याल गर्नु पर्यो, होइन डाक्टर साहब?
होइन, शरीरका सबै अङ्गहरूको विशेष रोल नै हुन्छ। जस्तै ब्रेन डेथ भयो भने, मतलब ब्रेन भनेको मस्तिष्क नै काम गर्न जिरो सकियो, काम गर्न सक्दै नसक्ने गरी मस्तिष्क क्षतिग्रस्त भयो भने त श्वास प्रश्वास पनि चल्दैन नि, होइन।
हजुर।
त्यसैले चाहिँ सबै अङ्ग प्रत्यङ्गहरूको एक आपसमा चाहिँ एकदमै घनिष्ठ सम्बन्ध चाहिँ हुन्छ, तर श्वास प्रश्वास प्रणालीको चाहिँ मेनली वातावरणसित सम्बन्ध हुन्छ र वातावरणले श्वास प्रश्वासमा धेरै फरक पार्छ भने त्यस्तै श्वास प्रश्वासका रोगहरूले मुटुसित सर्कुलेटरी सिस्टम भन्छौँ, त्यसमा रक्त सञ्चार प्रणालीलाई पनि प्रभाव पार्छ।
हजुर।
हुन पर्दैन नभन्दा बुझिने कुरो, अक्सिजन र कार्बन डाइअक्साइड गडबड भयो भने ब्रेन डेथ समेत हुने हो।
हजुर।
त्यही भएर फोक्सोको कामले चाहिँ ब्रेन डेथ हुने, ब्रेन डेथ भइसकेको बिरामीको फोक्सो नचल्ने, त्यस्ता कुराहरू पनि स्वस्थ शरीरका लागि उपयुक्त हुन्छन्।
हजुर, श्वास प्रश्वास रोगको बारेमा हामी यसरी बुझ्न सक्यौँ। अब यो श्वास प्रश्वास रोग कति किसिमका हुन्छन् डाक्टर साहब? अब यो वंशाणुगत पनि हुन्छ कि जन्मजात हुने सम्भावना हुन्छ कि हुँदैन? यसका प्रकारहरू कति किसिमका हुन सक्छन् यस्ता रोगहरू?
मैले मेरा विद्यार्थी भाइहरूलाई सिकाउँदाखेरि अलि भिन्नै किसिमले पढाउन सिकाउँछु।
हजुर।
जस्तै श्वास प्रश्वासको थोरै समयलाई हुने तर सिकिस्त गर्ने, श्वास प्रश्वासका रोगहरू वर्षौँसम्मलाई हुने तर बिस्तारै सिकिस्त गर्ने, श्वास प्रश्वासका रोगहरू थोरै समयको ज्वरोसहित हुने, थोरै समयको बिना ज्वरोको हुने, लामो समयको श्वास प्रश्वासका रोगहरू ज्वरोसहितको हुने, लामो समय श्वास प्रश्वासका लक्षणहरू बिना ज्वरोको हुने भनेर यसरी छुट्याएर सिकाउने गरेको मान्छे म। त्यसैले अब अहिलेलाई तपाईँले सोधेको हिसाबको कुरा गर्दा पनि मैले सकेसम्म बुझिने गरेर यसका केही उदाहरणहरू दिएर श्वास प्रश्वास रोग बारेमा बताउन खोज्छु है त।
हजुर, हस्।
रुगाखोकी भनेको हाम्रो सबैलाई थाहा भएको कुरो, माथिल्लो श्वास प्रणाली, नाक, भित्री कान, घाँटीमा चाहिँ भाइरस, धेरैजसो भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सनहरू भयो भने माथिल्लो श्वास प्रणालीका रोगहरू हुन्छन् र तिनीहरूको उपयुक्त इलाज भएन अथवा रोगी धेरै कमजोर भएका बेला त्यस्तो रोग लाग्यो, माथिल्लो श्वास प्रणालीका इन्फेक्सन हुने रोगहरू कीटाणुजन्य अथवा भाइरसजन्य अथवा अरू किसिमका फङ्गस रोगहरू, फङ्गल इन्फेक्सनहरू भएर त्यो माथिल्लो श्वास प्रणालीका नाक, कान, घाँटीका रोगहरू श्वास नलीको माध्यमबाट तल्लो फोक्सोमा पुग्यो भने, मतलब लङ्स जुन भन्छ अङ्ग्रेजी भाषामा, फोक्सो नेपालीमा, त्यो चाहिँ दायाँ र बायाँ गरेर दुईटा हुन्छ हो, त्यहाँ चाहिँ इन्फेक्सन पुग्यो भने चाहिँ त्यो चाहिँ थोरै समयमा प्रभावित गर्छ, ज्वरो समेत हुन्छ र त्यसलाई चाहिँ हामी निमोनिया भयो भन्छौँ र निमोनिया भएर धेरैजसो मान्छेहरूको ज्यान गइरहेको छ। त्यस्तै गरेर अरू बेला पनि अरू भाइरल इन्फेक्सनहरू थुप्रै हुन्छन्। यो लिस्ट गर्यो भने चाहिँ मतलब थुप्रै किसिमका भाइरसहरू हुन्छन्, आरएनए भाइरस, डिएनए भाइरस आदि इत्यादि भनेर। अनि त्यो रुगाखोकीको हिसाबले चाहिँ शरीरलाई चाहिँ माथिल्लो श्वास प्रणालीलाई अफेक्ट गर्छन् र अनि तल्लो श्वास प्रणालीमा गएर चाहिँ निमोनिया गराउँछन्। यो चाहिँ थोरै समयको लागि श्वास प्रश्वास चाहिँ मा गडबडी गराउँछ। त्यो भनेको खोकी लाग्ने, श्वास आउने, छाती दुख्ने, खकार आउने, ज्वरो आउने इत्यादि भयो भने यो एउटा ग्रुपका रोग भए जुन चाहिँ श्वास प्रणालीलाई चाहिँ प्रभावित गर्छन्। त्यस्तै किसिमले ज्वरो थोरै ज्वरो आउने तर लामो समयसम्म खोकी लाग्ने, छाती दुख्ने, अलिअलि श्वास पनि हुने, दुब्लाउँदै जाने, खाना रुचि घट्ने, यो चाहिँ फोक्सोको रोगहरूको टिबी, ट्युबरक्लोसिसमा चाहिँ यस्ता लक्षण हुन्छन्। त्यो पनि एक किसिमको इन्फेक्सन नै हो, निमोनिया नै गराउँछ, तर बिरामीलाई चाहिँ थोरै खोकी लाग्ने, थोरै छाती दुख्ने, थोरै दुब्लाउने, खाना रुचि घट्ने भएर अलि लामो महिना, 2 महिना, 6 महिना जान्छ।
हजुर।
यो पनि एक किसिमको निमोनिया भयो। एउटा थोरै समयको लक्षण देखाउने निमोनिया, एउटा धेरै समय चाहिँ निमोनिया भयो। त्यस्तै गरेर अब थोरै समय छाती दुख्ने, खोकी लाग्ने, श्वास हुने, खकारमा रगत आउने लक्षणहरू चाहिँ अन्त शरीरको क्यान्सर अथवा फोक्सोको रक्तनलीहरू जाम भयो भने पनि त्यस्तो हुन्छ। अन्त शरीरको आन्द्राको, प्रोस्टेटको, दुधको, पाठेघरको क्यान्सरहरू फोक्सोमा पुग्यो भने छाती दुख्ने, श्वास हुने, खोकी लाग्ने, खकारमा रगत आउने छोटो समयको हुन सक्छ। त्यस्तै गरेर अब लामो समयसम्म हुने चाहिँ चुरोट खानेहरूको दम, धुलो धुवामा काम गर्नेहरूलाई हुने दम, त्यस्तै गरेर पहिला टिबी सिबी हुँदाखेरि फोक्सो क्षतिग्रस्त भएर भएको दम अथवा प्रारम्भिक हिसाबले फोक्सोकै क्यान्सर सुरु भयो भने पनि फेरि बिरामीलाई चाहिँ अनि ज्वरो नआए, त्यति ज्वरो आउँदैन तर खोकी लाग्छ, खकार आउँछ, छाती दुख्छ, खाना रुचि घट्छ। यो चाहिँ अर्को ग्रुपको रोगहरू भयो।
हजुर।
मैले चारवटा ग्रुप छुट्याइदिएर सम्झाइ बुझाइ गर्न खोजेँ। एउटा चाहिँ इन्फेक्सनहरू हुने र निमोनिया गराउने, अर्को चाहिँ जिउभित्रकै रक्तका फोक्सोका रक्तनली जाम हुने अथवा अन्तको क्यान्सर फोक्सोमा पुगेर श्वास प्रश्वासका लक्षण हुने, त्यसमा ज्वरो नहुन सक्छ। त्यस्तै गरेर लामो समयसम्म श्वास प्रश्वासका लक्षण हुने तर ज्वरो हुने, त्यो चाहिँ टिबी सिबीमा हुन सक्छ भने लामो समय खोकी, खकार, श्वासमा फोक्सोका रोगका लक्षण हुने तर ज्वरो नहुने चाहिँ यो दम, खोकी, एलर्जिक आजमा यस्तोमा हुन्छ। यो बाहेकका चाहिँ अब विभिन्न अरू रोगहरूका कारणले पनि अघि नै भने मैले फोक्सो चाहिँ प्रभावित हुन सक्छ। जस्तै हाड जोर्नीको रोग बाथ चाहिँ धेरै किसिमका हुन्छन्, कसैले गठिया भन्छ, कसैले के भन्छ। जो जोर्नी साना ठुला जोर्नीहरू दुख्ने बाथका रोगीहरूको ढिलो र चाँडो गएर चाहिँ फोक्सो पनि प्रभावित हुन्छ।
हजुर।
त्यस्तै गरेर धेरै अब लामो समयसम्म रक्त प्रणालीको रोगहरू हुने, रक्तका नलीहरू साँगुरिने रोगहरू अथवा इन्फेक्सन, इन्फ्लामेसन हुने रोगहरू, एसएलई भन्ने रोग हुन्छ।
हजुर।
त्यो रक्तका नलीहरूको रोग हो, तर त्यसले पनि ढिलो र चाँडो चाहिँ फोक्सोलाई प्रभावित गर्छ।
जस्तो ब्लड प्रेसर हाई लो हुनेहरूलाई पनि यसले प्रभाव पार्छ?
नै, ब्लड प्रेसरसित फोक्सो रोगको त्यति सम्बन्ध हुँदैन, तर प्रेसर चाहिँ धेरै बढ्यो, लेफ्ट भेन्ट्रिकुलर फेलियर, हाइपरट्रोफी भयो भने अनि त्यो चाहिँ मुटुले रगत फाल्न फेल खाएर नसकेर फोक्सोमा चाहिँ रगत जम्मा हुन्छ र बिरामीहरू चाहिँ एकदमै दमको लक्षण लिएर बेसकन खोकी लाग्ने, श्वास हुने, खकार चाहिँ फिज फिज खकार आउने, छाती दुख्ने, कसिने, त्यस्तो लक्षणहरू लिएर आउँछ। त्यो भनेको ब्लड प्रेसर धेरै बढेर मुटुको एउटा लेफ्ट भेन्ट्रिकल, राइट भेन्ट्रिकल एउटा कोठाको नाम हो त्यो लेफ्ट भेन्ट्रिकल मेन काम गर्छ, त्यो फेल खायो भने फोक्सोमा चाहिँ रगत जाम भएर जम्मा भएर अनि फोक्सोका रोगका लक्षणहरू लिएर पनि आउँछन्।
हजुर
यो चाहिँ प्राय अधवयसे बुढाबुढीमा देखिन सक्छ भने प्रेसर कन्ट्रोल गर्यो भने मात्रै श्वास प्रश्वासका लक्षणहरू ठिक हुन्छ र प्रेसर राम्रो कन्ट्रोल गर्यो भने श्वास प्रश्वासका लक्षणहरू सधैँभरिलाई ठिक हुन्छ। त्यसैले प्रेसरको चाहिँ त्यसरी चाहिँ प्रभाव पार्छ भने सुगर रोगले चाहिँ फोक्सोलाई डाइरेक्ट त गर्दैन, तर सुगर कन्ट्रोल नहुने बिरामीहरूकोमा यो निमोनिया हुने चान्स पनि धेरै हुन्छ। ट्युबरक्लोसिसको निमोनिया हुने सम्भावना पनि धेरै हुन्छ। राम्रोसित नगरियो भने ज्यानै जाने गरी मान्छेहरूको ज्यान गइरहेछ। मतलब सुगर भएका, डायबिटिज भएका बिरामीहरूलाई मोर्टालिटी चाहिँ धेरै देखिएको छ।
हजुर।
त्यही भएर एउटा सल्लाह बिचमा दिइहालौँ, डायबिटिज भएकाहरूले चाहिँ आफ्नो सुगर चाहिने भन्दा थोरै पारेर चाहिँ आफूलाई जोगाउनु पर्यो, ज्यान जानबाट आफूलाई जोगाउनु पर्यो।
हजुर।
यहाँनिर म फेरि विशेष बल दिएर भन्छु, सुगर भएका पहिलादेखिका बिरामीहरूको झनै राम्रो कन्ट्रोल गरेर बस्यो भने ज्यानै लिने निमोनिया सिभियर खालको गराउने अवस्था सिर्जना नहुन सक्छ। त्यही भएर सुगरवालाहरूले नआत्तिकन सुगर कन्ट्रोल गरिदिनु पर्यो।
हजुर।
मतलब खाली पेटको 80 र 100 को बिचमा, खाना खाइसकेपछिको पनि 120 र 130 को हाराहारी राखेर चाहिँ निमोनिया चाहिँ लाई काबु गर्न सकिन्छ।
डाक्टर साहब, हामी महत्त्वपूर्ण संवादमा जुटिरहेका छौँ। अहिले हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। हाम्रा आदरणीय श्रोताहरूले हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ रेडियो नेपाल मार्फत। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी श्वास प्रश्वास रोगका सन्दर्भमा कुरा गरिरहेका छौँ र हाम्रो संवादमा हुनुहुन्छ डाक्टर करबिर नाथ योगी। उहाँ कन्सल्टेन्ट फिजिसियन तथा श्वास प्रश्वास रोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब, मैले अलिकति प्रसङ्ग उठाएको पनि थिएँ, जस्तो वंशाणुगत र जन्मजात हुने सम्भावना कतिको हुन्छ यो रोग, अनि कुन उमेर समूहका मानिसलाई यो रोग बढी लाग्ने सम्भावना हुन्छ अथवा कुन कुन उमेर समूहका मानिसलाई यो रोग लाग्छ, त्यसबारे पनि अलिकति जानकारी गराइदिनुहोस् न।
फोक्सोमा जन्मजात हुने रोगहरू भनेको एउटा नेपालमा त्यति भेट्दैन, त्यो विभिन्न रेसियल कारणले हुन्छ। त्यो सिस्टिक फाइब्रोसिस भन्ने एउटा रोग हुन्छ जुन चाहिँ वंशानुगत पनि हुन्छ। फोक्सोको सुरुदेखि बचपनै अथवा न्युनेटल एजदेखि नै प्रभाव पारेर बाँकी एडोलेसेन्स पुग्नै गाह्रो, वयस्क हुन त झनै गाह्रो गर्छ भने अर्को एउटा अल्फा 1 एन्टिट्रिप्सिन डिफिसियन्सी भन्ने एउटा रोग हुन्छ, त्यो पनि नेपालमा त्यति देखिँदैन। त्यो भनेको जन्मजात वंशानुगत आउने कुराहरू हो। त्यसमा चाहिँ अल्फा 1 एन्टिट्रिप्सिन डिफिसियन्सी डिजिज भयो भने बचपनदेखि नै दमखोकीको जस्तो लक्षणहरू हुन्छ।
हजुर
चुरोट खानेहरूको 50, 55, 60 वर्षमा जे अवस्था हुन्छ, बच्चा यो अल्फा 1 एन्टिट्रिप्सिनवाला कमी भएको परिवारहरूको अथवा बच्चाहरूलाई चाहिँ 2, 4, 5 वर्षभित्रमै दमका लक्षणहरू देखिन्छन् भने कन्जेनाइटल एनामोली भन्ने एउटा अर्को हाम्रो मेडिकल टर्ममा भनाइ हुन्छ। त्यो भनेको चाहिँ जस्तै गाँस नली चाहिँ सास नलीसित जोडिएर जन्म भयो भने, मैले भने कतिको बुझियो गाँस
हजुर, बुझेको छु। गाँस नली र सास नली, किनभने खाना खाने नली र सास फेर्ने नली होइन डाक्टर साहब?
हो।
हजुर
गर्दनदेखि घाँटीदेखि भुँडीसम्म छातीको बिचो बिच गाँस नली र सास नली सँगसँगै बन्ने हुन् प्राकृतिक हिसाबले।
हजुर
अनि बन्दाखेरि आपसमा टाँसिएर बने अथवा सास नली र गाँस नलीहरू आपसमा जोडिएर चाहिँ बच्चा जन्मियो भने पेटभित्र त गाँस खाइँदैन, सास फेरिँदैन, अनि जन्मेपछिबाट चाहिँ अनि निमोनियाको लक्षणहरू हुन्। त्यो चाहिँ फेरि अब भनौँ न हाम्रो उपचार गर्न सक्यो भने गाँस नली र सास नली छुट्याइदिन सक्यो अपरेसन गरेर जन्मेको 2-4 दिन एकाध हप्तामै भने त्यो चाहिँ सयौँ वर्ष बाँच्ने हुन सक्छ। अनि त्यसै गरेर अब यो अर्को एउटा चाहिँ जन्मजातका कुरा गर्दा अब अघि पनि कुरा गरेँ, अब यो धेरै थोरैको मात्रै फोक्सो नहुने, एकातिरको नहुने, एकातिरको त्यो अलग अलग लोबहरू चाहिँ फरक फरक हुने, त्यस्ता कुराहरूले धेरै फरक पर्दैन।
हजुर।
अर्को एउटा चाहिँ बच्चाहरूमा दुःख हुने कुरा के भने बच्चा जन्मिँदाखेरि बच्चा पेटभित्र, आमाको पेटभित्र हुँदाखेरि बच्चाको आफ्नो एउटा प्राकृतिक नियम हो, बच्चाको वरपर एउटा एम्नियोटिक फ्लुइड हुन्छ, पानी तरल पदार्थ हुन्छ। जन्मिन चाहिँ लामो व्यथा भइराख्दाखेरि अथवा दोस्रो तेस्रो स्टेजमा बिच बाटोमा जन्मिनु अगाडि बिच बाटोमा बच्चा भइराख्दा त्यो स्वतन्त्र रूपले बच्चाको वरपर हुने पानी हो, त्यो चाहिँ सास लियो भने फोक्सोमा पुग्यो भने जन्मजातै निमोनिया हुन्छ।
हजुर।
मतलब बच्चाको अनि त्यस्तो निमोनियाहरूमा बच्चाकै आफ्नो आच्छी मिसिएर चाहिँ बच्चाले सास फेरेको हुन्छ। त्यो भनेको बच्चा पानीमा डुबेको जस्तो, त्यो पनि फोहोर पानीमा डुबेको जस्तो हुनाले त्यस्ता खालका निमोनिया पनि न्युनेटल हुने निमोनियाहरू चाहिँ निको पार्न चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर।
त्यस्तै बच्चा भनौँ न जन्मेको केही महिना हप्तामै बिचराहरूको ज्यान जान्छ भने, त्यस्तै गरेर अब अलि ठुला भएपछि चाहिँ हुने चाहिँ अब बच्चाहरू अबुझ हुने हुनाले यस्तो कसैले गुच्चा चाहिँ फोक्सोमा पुगाइदिने, कसैले चक्लेट चाहिँ स्वाट्ट अब निल्नुको सट्टा श्वास प्रणालीमा पसिदिने, कोही चाहिँ बच्चाहरू चाहिँ जानी नजानी एकअर्काको घाँटी अठ्याइदिने, कोही चाहिँ अब झुडिदिने आदि इत्यादि खालका इन्सिडेन्टल कुराहरू चाहिँ बच्चाहरूमा बढी हुन्छ भने अब अर्को चाहिँ कमन बच्चाहरूमा हुने चाहिँ यही रुगा खोकी, बच्चाहरूको हाच्छिउ गरिराख्ने, नाक बगिराख्ने, कान दुख्यो भनिराख्ने, घाँटी दुख्यो भनिराख्ने प्राय चाहिँ सबैका बच्चाहरूको हुने हुनाले हाम्रो परिवारमा प्यारेन्ट्सहरूले इग्नोर गरिदिने, हे सबैका बच्चाको त सिगान बग्छ नि, सबैका बच्चा त खोक्छन् हाच्छिउ गर्छन् नि भनेर त्यो हाच्छिउ गर्ने र खोक्ने कुराहरू चाहिँ निमोनियामा परिणत भएर फोक्सो खराब भएर चाहिँ अनि त्यसपछि चाहिँ बिरामी बच्चालाई चाहिँ अब बच्चा हस्पिटल राख्यो, वार्डमा भर्ना गर्यो, आइसियु राख्यो, भेन्टिलेटरमा राखेर पनि निको नहुने गरेर बच्चाहरूको ज्यान जान्छ। त्यस्तै अरू इन्फेक्सनहरू जस्तै अघि पनि सुरुमा कुरा गऱ्यौँ भाइरल इन्फेक्सन, अरू निमोनियाहरू पनि बच्चाहरूमा र बुढाबुढी मान्छेहरूमा बढी पाउँछ र निमोनियाको कम्प्लिकेसन पनि बच्चाहरूमा र बुढाबुढीहरूमा बढी हुने हुनाले निमोनिया यस्तो रोग हो जसले चाहिँ एक्सट्रिम अफ एज भनेको एकदमै बच्चा उमेरमा र एकदमै बुढेसकालमा निमोनियाले चाहिँ धेरै जसोको ज्यान लिन्छ। यो बाहेकका चाहिँ अब अरू बच्चाहरूमा भन्दा पनि बुढाहरूमा बढी हुने रोग चाहिँ फोक्सोको क्यान्सर।
हजुर।
एउटा त चुरोट खानेहरूको लागि चाहिँ दमखोकी नेपालमा अत्यधिक मात्रामा छ। दमखोकी हुने नेपालमा चाहिँ अझ मधेसभन्दा पहाडमा बढी, पहाडको पनि हिमाली क्षेत्रमा बढी, किनभने त्यो हिमाली क्षेत्रका घरहरू हामीले याद गऱ्यौँ भने वातावरण जाडो हुने, साना साना घर बनाउने, झ्यालै नराख्ने, अनि ढोका पनि सानो राखेर अनि सानो कोठामा चाहिँ थुप्रै मान्छेहरू राति सुत्ने, यो खालको प्रचलन हाम्रो पहाडी भेगमा, उच्च हिमाली भेगमा हुने हुनाले त्यतातिर ट्युबरक्लोसिस सरुवा रोग जुन अहिले महामारी भन्छौँ हामी, ट्युबरक्लोसिस पनि त्यस्तै खोक्दा, हाच्छिउ गर्दा सिगान र खकारहरू छोइएर सर्ने रोग हो ट्युबरक्लोसिस।
हजुर। हजुर।
त्यसले त्यो पहाडी भेगमा चाहिँ पहाडी भेगको जनसङ्ख्याहरूमा चाहिँ यङ जेनेरेसनमा ट्युबरक्लोसिस धेरै, अलि बुढेसकालका मान्छेहरूलाई चाहिँ दमखोकी धेरै पाइन्छ।
हजुर।
अनि पहाडी भेगहरूमा पनि धेरै जसो संस्कारगत हिसाबले हजुरबाउ, अझ कुनै कुनै ठाउँमा त हजुरआमाहरूले नाति नातिनाहरूलाई चाहिँ बाबु तमाखु सल्काएर ल्या, यो हुक्का चिलिम भरेर ल्या भन्ने चलन भएर त्यो नाति नातिनाहरूले पनि त्यसै सिक्छन्, यो तमाखु पिउन, चुरोट बिडी खान हो। त्यस्ताहरूले गर्दाखेरि चाहिँ अधवैसे उमेरदेखि नै र 50, 55, 60देखि नै दम भएर धेरै जसो चाहिँ छलिनुपर्ने अवस्था छ। त्यसै
भनेपछि डाक्टर साहब यसरी बुझौँ, यो जुनसुकै उमेर समूहका मानिसलाई पनि हुनसक्छ। बच्चामा निमोनिया विशेष किसिमले दुःख दिन सक्छ अथवा हामीले सानो हेलचक्राइ गर्दा त्यसले चाहिँ विकराल रूप लिन सक्छ। बुढेसकालमा अब फोक्सोको क्यान्सर जस्ता रोगहरू हुन सक्ने भए र युवा अवस्थामै पनि अन्य किसिमका फोक्सोजन्य रोगहरू हुन सक्छन्। वंशाणुगत आउनुभन्दा पनि हाम्रो आनी बानी व्यवहारहरू जस्तो अहिले यहाँले भन्नुभयो चुरोट तमाखु सल्काइदिन भन्ने होइन, सल्काएर लिएर आइज भन्ने कुरा, यसरी हामीले पुस्ता हस्तान्तरण गर्दाखेरि यस्ता कुराहरूले पनि प्रभावित भइरहेको छ भनेर बुझ्दा यसलाई उपयुक्त होला होइन डाक्टर साहब?
फोक्सोको समस्या एउटा चाहिँ जन्मजात फोक्सोका रोग भन्दा पनि हामीले कृत्रिम तरिकाले हाम्रो समाजमा प्रचलित बिडी, चुरोट, तमाखु खाने जुन संस्कारगत कुरा छ हो, यो कारणले चाहिँ बुढेसकालमा चाहिँ दमखोकी भएर ज्यान काम गर्न नसक्ने र मतलब ज्यानै जाने, प्रिमेच्योरली उमेर पुग्नुभन्दा अगाडि नै ज्यान जाने अथवा बाँच्ने हो भने पनि धेरै महँगो किसिमले। अब बाँकी रह्यो रोकथाम गर्न सक्ने रोगहरू जस्तै दम र फोक्सोको क्यान्सर।
हजुर।
त्यो त सोलै आना चुरोटसित सम्बन्धित छ भने चुरोट त खानेले ठुला मान्छेले पनि छोड्नु पर्यो, बच्चा बुच्ची यङ जेनेरेसनले चाहिँ छोड्नै पर्यो, किनकि इलाज नहुने रोग पाल्नु भएन नि, होइन।
हजुर। हजुर हजुर।
दमखोकी भए पनि इलाज छैन, औषधि भर पर्ने हो। क्यान्सर भएपछि पनि अब कतिपय क्यान्सरको त इलाज हुन थाल्यो आजभोलि, तर पनि त्यो पनि त अब दुःख पाउने रोग हो। त्यही भएर चाहिँ बानी सुधार्नु पर्यो। अर्को एउटा चाहिँ ग्रुप छ जुन चाहिँ मैले अहिले भन्न भ्याएको थिइनँ, एलर्जी। वातावरणमा धुलो धुवाँ, पुराना यो भनौँ सिमेन्ट फ्याक्ट्री, मैदा फ्याक्ट्री अथवा त्यस्तै धुलो धुवाँ आउने फ्याक्ट्रीहरूमा चाहिँ धेरै वर्ष काम गर्नु भएन। त्यो सिमेन्ट चाहिँ सास प्रश्वासबाट गएर फोक्सो खतमै पारिदिन्छ। धेरै वर्ष सिमेन्ट फ्याक्ट्रीमा काम गर्नु भएन।
हजुर।
धेरै वर्ष मैदा फ्याक्ट्रीमा काम गर्नु, कटन फ्याक्ट्रीमा काम गर्नु, यसलाई अकुपेसनल डिजिज भन्छ। कम्पनीहरूले नै यति वर्षभन्दा बढी यो कारिन्दालाई चाहिँ काममा नलाउने भन्ने नियम हुन्छ।
हजुर।
मैले डेभलप कन्ट्रीका कुरा गरेको, नेपालमा पनि हो, त्यसरी पनि सोच्नुपर्ने भयो।
हजुर।
त्यस्तै गरेर चाहिँ अब भनौँ न यो एलर्जी वातावरणको जुन कुरा छ, मौसम अनुसारको एलर्जी हुन्छ। वातावरणमा फुल फुल्ने, पालुवा लाग्ने मौसममा पोलेनहरूले गर्दा एलर्जी, त्यो 3-4 महिना रेगुलर एलर्जीको औषधि खानु पर्यो, खाएन भने दम हुने डर हुन्छ।
हजुर।
त्यसलाई आस्थमा भन्छौँ, बोलचालमा सबैले दम दम भन्छन्, त्यो ब्रोन्कियल आजमा हो होइन। कसैलाई वर्षैभरि पनि चाहिन्छ, कसैलाई चाहिँ घरको वातावरणको एलर्जी हुन्छ, जस्तै कुचो लाउने काम होइन, कम्बल, कार्पेट, कुकुर, बिरालो, यस्तो धुलोजन्य कुराहरूबाट पनि एलर्जी हुन्छ, त्यस्तोबाट पनि जोगिनु पर्यो। अनि एलर्जीको इलाज गरेन भने दम हुने ग्यारेन्टी हुन्छ, त्यही भएर सकेसम्म एलर्जीकै इलाज गर्नु राम्रो हुन्छ।
अहिले हामीसँग हुनुहुन्थ्यो डाक्टर करबिर नाथ योगी, कन्सल्टेन्ट फिजिसियन तथा श्वास प्रश्वास रोग विशेषज्ञ। आजलाई समयले यति नै साथ दियो। यहाँहरूलाई यस सम्बन्धी कुनै जिज्ञासा छ भने swasthyahambro@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रो स्वास्थ्य कार्यक्रम radio Nepal, Singha Durbar, Kathmandu, Nepal, post box number 634 भनेर लेखी पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।
स्वस्थ खान्छु,